काठमाडौँको शंखरापुर नगरपालिकालाई गत आइतबार साक्षर नगर घोषणा गरिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एक समारोहका बीच नगरलाई साक्षर नगर घोषणा गर्नुभएको थियो।
शंखरापुर नगरपालिकाभित्र बसोबास गर्ने 27,200 जनसङ्ख्या मध्ये 96.5% अर्थात् 26,248 जना साक्षर भएकाले शंखरापुर नगरपालिकालाई साक्षर नगरपालिका भएको घोषणा गर्दछु।
नगरपालिकाभित्र बसोबास गर्ने 15देखि 60 वर्ष उमेर समूहको कुल जनसङ्ख्याको 96.5% साक्षर भएसँगै नगरपालिकालाई एक कार्यक्रम मार्फत साक्षर नगर घोषणा गरिएको हो।
साक्षर घोषणा गर्ने आधार चाहिँ के हो भने हामीले तथ्याङ्क लियौँ, कति कति निरक्षर छन् भनेर हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ। तथ्याङ्क सङ्कलन गरिसकेपछि हाम्रो जम्मै 1311 जना मान्छे निरक्षर रहेछ। 1300 निरक्षर मान्छे निरक्षर भइसक्यो, त्यहाँमध्येका पनि 358 जनालाई हामी फेरि पढायौँ। पढाइसकेपछि साक्षर घोषणा गर्ने नेपाल सरकारको योजना भनेको के हो भने 95 टोटल जनसङ्ख्याको 95% जनसङ्ख्या साक्षर भयो भने त्यसलाई साक्षर मानिन्छ। त्यसैले हाम्रो चाहिँ 96.5% जनसङ्ख्या साक्षर भएको कारणले गर्दा साक्षर घोषणा गरिएको हो।
मानिस शिक्षित नभएसम्म विकासका कुनै पनि आकाङ्क्षा पूरा गर्न नसक्ने भएकाले नगरवासीलाई अधिकतम साक्षर कसरी बनाउन सकिन्छ भन्नेतर्फ नगरपालिकाले अभियान सञ्चालन गरेको थियो। साक्षरता सशक्तिकरणको पहिलो खुड्किलो हो। यही वास्तविकतालाई ध्यानमा राखेर काम गरेका कारण आज नगरलाई साक्षर नगर घोषणा गर्न शंखरापुर नगरपालिका सफल भएको छ।
जबसम्म मानिसहरू साक्षर हुँदैनन्, जबसम्म मानिसहरू शिक्षित हुँदैनन् त हामीले कुनै पनि यो चाहिँ विकासका कुनै पनि हामीले परिवर्तनको चाहिँ आकाङ्क्षाहरू चाहिँ हामीले पुरा गर्न सक्दैनौँ। त्यो अवस्थामा हामी निर्वाचित भएदेखि नै यो नगरपालिकालाई चाहिँ अधिकतम रूपमा कसरी साक्षर बनाउन सकिन्छ भन्ने बारेमा लाग्यौँ। प्रौढ कक्षाहरू सञ्चालन गऱ्यौँ र सञ्चालन गरेको अवस्थामा धेरै हाम्रा चाहिँ अभिभावकहरू विभिन्न जो जो चाहिँ साक्षर थिएनन् उनीहरू पढ्नको लागि अध्ययन गर्नको चाहिँ एकदमै अभिरुचि र रुचि पनि देखाउनु भयो। त्यो अवस्थामा आज हामीले शंखरापुर नगरपालिकामा 96.5% चाहिँ हाम्रो साक्षर बनाउन सक्ने अवस्था चाहिँ हामीले बनाउन पुग्यौँ।
शंखरापुर नगरपालिकाको कुल जनसङ्ख्या 27,200 रहेको छ। यो जनसङ्ख्यामध्ये अझै 912 जना निरक्षर रहेका छन्। बाँकी निरक्षर रहेका व्यक्तिलाई साक्षर बनाउन नगरपालिकाले साक्षरता कक्षा सञ्चालन गर्ने भएको छ।
शंखरापुर नगरपालिकालाई साक्षर घोषणा गरेका छौँ। हाम्रो नगरपालिकामा 27,200 जनसङ्ख्या छ। 27,200 जनसङ्ख्यामध्ये 96.5% 15देखि 60 वर्षका चाहिँ आमाबुबाहरू साक्षर हुनुभएको छ र अब उहाँहरूदेखि बाहेक 912 जना मान्छे अब निरक्षरको सङ्ख्या छ, करिब 3.5%। र उहाँहरूलाई हामीले साक्षर घोषणा गर्नको लागि हामीले चाहिँ विभिन्न 25वटा कक्षा सञ्चालन गरेका थियौँ। 25वटा कक्षाबाट 358 जना मान्छे साक्षर हुनुभयो। त्यसमा चाहिँ प्रदेश सरकार, जिल्ला समन्वय, जिल्ला शिक्षा, जिल्ला समन्वय समिति र हाम्रो चाहिँ नगरपालिकाका विभिन्न शाखाहरू सबैले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ।
साक्षर शंखरापुर घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले साक्षरसँगै शिक्षितको सङ्ख्या वृद्धि गर्न नगरपालिकाले आवश्यक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो।
कि शङ्खरापुरले एउटा उदाहरण प्रस्तुत गरेको छ। कुनै बालबालिकाहरू पढ्नबाट वञ्चित नहुन्, यस कुरालाई सुनिश्चित गर्ने र त्यसपछि हाम्रो दोस्रो टार्गेट भनेको प्राथमिक र निम्न माध्यमिकसम्म पढ्ने सुनिश्चितता होस्। परिवार परिवारमा पुगेर यी जति परिवार छन् ती सबै परिवारमा पुगेर आफ्ना सन्तानहरूलाई तपाईँहरूले पढाउनै पर्छ, स्कुल पठाउनै पर्छ। तपाईँले पठाउनका लागि समस्या छ भने नगरपालिका सहयोग गर्न तयार छ। त्यसको निम्ति के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ भन्नुपर्छ।
नगरवासी साक्षर भएपछि सामान्य लेखपढ गर्न, मोबाइल चलाउन, हिसाब किताब राख्न सक्ने भएका छन्। यसबाट शंखरापुर नगर समृद्धितर्फ उन्मुख भएको छ।
साक्षर भएपछि अब बुवा आमाहरूले साइनबोर्डहरू पढ्न सक्ने, हस्ताक्षरहरू गर्न सक्ने, अनि आफ्नो आफूलाई मन लागेको कुराहरू भन्न सक्ने, मोबाइलहरू चलाउन सक्ने, सामान्य लेखपढ गर्न सक्ने त्यो हुन्छ। त्यो अनि आफ्नो व्यवसायहरू गर्न सक्ने, हिसाब किताबहरू राख्न सक्ने, त्यो भएपछि क्रमशः समृद्धितिर मुलुक अगाडि बढ्छ, नगरपालिका अगाडि बढ्छ।
नगरपालिकालाई साक्षर नगर घोषणा गर्नुअघि बाजा गाजा र झाँकीसहित निकालिएको र्यालीले साखु बजार परिक्रमा गरेको थियो।